इमर्जेन्सी सेलबाट बनेको रानी मैले प्राकृतिक रानी मौरी र ग्राफ्टिङ्ग रानीको कार्य क्षमतामा के कस्तो अन्तर पर्छ, कृपया जानकारी पाऊँ। मौरी पालन गर्ने विचार थियो, तर मौरी ल्याउने तरिका सिकाए राम्रो हुने। मौरी आएको 2 महिना भयो, बच्चाहरू बाहिर लाँदै फाल्दै मौरीहरू किन होला सर? मेरो परम्परागत मुर्दे घारमा मौरी बसेको करिब 2 वर्ष भयो, तर पनि मौरी उत्तिकै उत्तिकै छ। यसको मुख्य कारण के होला? यहीँ अर्को चाका दिएर अनि रानी बनाउँछ, तर मेटिङ जाँदा हराउँछ कि के हो, के हुन्छ? अहिलेसम्म सफल भइरहेको किन नहोला र अब के गर्दै सफल होला? अहिले बिटपाते भएको छ। कुमारी रानी कति दिनमा अन्डा पार्छ होला सर? यहाँहरू सबैलाई हार्दिक स्वागत छ। जय मौरीको अभिवादन। आज फरक ठाउँ, फरक परिवेश र तपाईँहरूसँगको चाहिँ फरक सन्दर्भहरू लिएर हामी आज क्युएनएमा फेरि पनि जोडिएका छौँ। यहाँहरूले सदा चाहिँ आफ्ना विविध चाहिँ आफ्ना प्रश्नहरूको उत्तर कति बेला आउँछ भनेर पर्खिराख्नु भएको छ। हामी तपाईँहरूका धेरैभन्दा धेरै प्रश्नको उत्तर ल्याउने कोसिस गरिरहेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिलोचोटि हेर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला र हामीले मिहिनेत गरिरहेछौँ, त्यसको लागि चाहिँ लाइक र सब्सक्राइब गर्नुहोस् अथवा धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला भन्ने हामीले राख्ने यो अधिकार पनि हो, होइन र? ल, अब आज हामी तपाईँहरूलाई भएका यहाँ तपाईँहरूका प्रश्नहरू, समस्या, तपाईँहरूले राख्नुभएका गुनासा, यी सबैहरूको चाहिँ सम्बोधन गर्ने कोसिस गर्नेछौँ। हामीसँग धेरै साथीहरूको प्रश्न छ। आज मसँग भएका साथीहरूको प्रश्नहरूको उत्तर सुरु गर्दैछौँ। सर गुड मर्निङ, जय मौरी। हजुर, म राम लामा, लमजुङ सुन्दर बजार 5बाट इमर्जेन्सी सेलबाट बनेको रानी मैले प्राकृतिक रानी मौरी र ग्राफ्टिङ्ग रानीको कार्य क्षमतामा के कस्तो अन्तर पर्छ, कृपया जानकारी पाऊँ। इमर्जेन्सी रानी भनेको त्यो प्लानिङ सहितको बन्ने रानी होइन। यो रानीबाट अरूभन्दा अन्डा पार्ने क्षमता अथवा मौरीको बच्चाहरू चाहिँ हुर्काउने, मह जम्मा गर्ने क्षमता कमजोर हुन्छ, आयु पनि छोटो हुन्छ। तर हामीले जुन ग्राफ्टिङ्ग गऱ्यौँ अथवा प्राकृतिक तरिकाले चाहिँ स्वार्मिङ सुपर सेड्युल भन्छ, स्वार्मिङ सेल अथवा चाहिँ सुपर सेड्युल सेलहरू निस्केर बनेको छ भने त्यो रानी राम्रो मानिन्छ। त्यसले लामो समय काम पनि गर्छ, अन्डा पनि पार्छ र 2-3 वर्ष आनन्दले त्यसले चाहिँ अन्डा पार्ने क्षमता राख्छ। र यदि चाहिँ इमर्जेन्सी छ भने त्यसको चाहिँ कमजोर हुन्छ, 1 वर्षपछि त्यो स्वतः चाहिँ त्यो कमजोर र उसका चाहिँ अन्डा पार्ने क्षमता घट्दै जान्छ है त। रिदम राई सर नमस्कार, तपाईँबाट ल्याएको मौरी 9 फ्रेम भरिएको छ, काम राम्रो गरिरहेको छ, अब घार विभाजन गर्न मिल्छ सर भने। 9 फ्रेम छ भने अब घार विभाजन गर्न मिल्छ। त्यो चाहिँ तपाईँले खानाको अवस्था हेरेर, बाहिरको अनुकूल वातावरणको अवस्था हेरेर र त्यसमा भालेको सङ्ख्या पर्याप्त छ भन्ने कुरा तपाईँलाई यकिन भएको छ भने तपाईँले घार विभाजन गर्न सक्नुहुन्छ। यो घार विभाजन गरेर बाहिर चाहिँ म्याटिङ गरेर रानी सक्सेस भएर फर्केर आउने अवस्था छ भने हामीले त्यो अवस्थालाई बुझेर घार विभाजन गर्न सकिन्छ है त। सिद्धि साई भनेको छ, मौरी पालन गर्ने विचार थियो, तर मौरी ल्याउने तरिका सिकाए राम्रो हुने थियो, शुभकामना व्यक्त गर्दछु, धन्यवाद। अब मौरी ल्याएर चाहिँ सिक्ने भन्दा नि के अरे मौरी पाल्दै गर्दै सिक्दै गर्ने हो। कतिपय तालिम गर्ने, कतिपय चाहिँ मौरी ल्याएर अनि सुरु गर्ने, अनि सोध्ने, त्यसपछि यसो रहेछ भनेर प्रश्न आउँछ, समस्या आउँछ, फेस गर्दै अनि अगाडि बढ्दै। सबै चाहिँ तपाईँले सिकाइदिनुहोस् भनिदिनुहोस्, अनि त्यसपछि भन्न त भनिरहेको छु मैले, यत्रो मौरी पाल्नलाई नै यति सिकाइरहेको छु होइन। जति धेरै मेरो यो घाँटी सुकाएर मैले चाहिँ यत्रो वर्षदेखि चाहिँ तपाईँको झन्डै 1000भन्दा बढी, 1500भन्दा बढी भिडियोहरू बनाइरहेको छु। यो मौरी पाल्नै तरिका सिकाएको छु सबैलाई, तर पहिले आफूले ल्याउनु पऱ्यो नि त, आफूले सुरुवात गर्नु पऱ्यो। आफूले चाहिँ तपाईँले मौरी पाल्छु भनेर चाहिँ एउटा प्रतिबद्धता, डेडिकेसन, एउटा चाहिँ आफ्नो उद्देश्य लक्ष्यसहित चाहिँ तपाईँ मौरी पाल्न सुरु गर्छु भन्नुहुन्छ भने मौरी त पाल्न सम्भव छ। हामीले सिकाएको समस्या जहाँ छ त्यो सिकाउँछौँ, जहाँ चाहिँ तपाईँले आफै मौरीले पनि कतिपय गर्दा गर्दै सिकाउँछ। यो कुरा चाहिँ लर्निङ बाई डुइङमा हुन्छ। त्यसो हुनाले तपाईँले तुरुन्तै अब डुइङ बाई लर्निङ गर्नुहोस् है, त्यसपछि सम्भव हुन्छ है त। नमस्कार सर, म अलिपुरद्वारा वेस्ट बङ्गालबाट मौरी आएको 2 महिना भयो, बच्चाहरू बाहिर लाँदै फाल्दै मौरीहरू किन होला सर?
हो, यो त तपाईँको बच्चा फाल्ने गर्यो भने मौरीको बच्चामा रोग लागेको छ। मौरीको चाहिँ त्यहाँ लार्भा अवस्थामा लाग्ने कुहेको रोग पनि हुनसक्छ अथवा चाहिँ वयस्क अवस्थामा चाहिँ मौरी जन्मेपछि गएर चाहिँ निस्केर फाले पनि हुनसक्छ। बच्चा फाल्ने भनेको तपाईँको बच्चा कुहिने रोग हुनसक्छ, सुलसुले हुनसक्छ, भाइरस हुनसक्छ र त्यसको उपचार गर्नुपर्ने हुन्छ। हामीले उपचार बारेमा हाम्रो भिडियोमा धेरै दिएका छौँ। त्यो कसरी कुन कुन उसलाई के उपचार गर्ने भन्ने कुरा हाम्रो अर्जुन बेस्ट हनीबीमा गएर तपाईँले चाहिँ आफूले त्यसलाई चाहिँ सिलसिला बनाएर राख्नु भने त्यसबाट धेरै कुरा पाउन सक्नुहुन्छ है त। शिवकुमार राई, मौरीले धेरै टोके कुन औषधि प्रयोग गर्ने र कसरी गर्नुपर्छ? अब यो मौरीले धेरै टोक्यो भने अब मैले पनि ठ्याक्कै त्यो औषधिको नाम अहिले भन्न सक्दिनँ। अब तपाईँको फरक फरक ठाउँमा फरक फरक चाहिँ डक्टरले दिने औषधि फरक हुनसक्छ। तपाईँ नजिकको चाहिँ क्लिनिकमा यो स्वेलिङ, एलर्जी कम हुने, एलर्जी कम हुने खालको, सुकाइ कम हुने, दुखाइ कम हुने, सुकाइ चाहिँ घट्ने होइन, यस्तो खालको चाहिँ औषधि खानुपर्ने हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँले नजिकको आफ्नो मेडिकल पर्सनहरूसँग, डक्टरसँग अथवा क्लिनिकहरूमा गएर त्यसको परामर्श लिन सक्नुहुन्छ है त। छेत्री सुजल, मेरो परम्परागत मुर्दे घारमा मौरी बसेको करिब 2 वर्ष भयो, तर पनि मौरी उत्तिकै उत्तिकै छ। यसको मुख्य कारण के होला? न त चाका बढाउँछ न त मौरी, के कारण होला सर भनिदिनु पर्यो। मौरीको ल्याएर राखेपछि जतिको त्यति हुनु भनेको त्यहाँ चाहिँ खाना पर्याप्त छैन, त्यसको चाहिँ उसको रानी पनि त्यति राम्रो छैन र तपाईँले चाहिँ मौरीलाई त्यहाँ अलि व्यवस्थापनमा नयाँ आधुनिक घारमा राखेर व्यवस्थापन गर्नुपऱ्यो। मुढे घारमा राखेपछि त त्यो त्यत्तिकै हुन्छ। त्यसमा चाहिँ पहिलो काम भनेको तपाईँले मुढे घारबाट आधुनिक घारमा सार्ने काम गर्नुहोस्, अनि बल्ल त्यसलाई भनेअनुसारको हामीले पढाउने, त्यसको रोग व्यवस्थापन गर्ने, रानी व्यवस्थापन गर्ने कुरा अनि गर्न सक्छौँ है त। सुशील अधिकारी, नमस्कार सर, म चाहिँ धादिङबाट बेला बेलामा ल हजुरहरूको भिडियो हेरेरै प्रतिक्रिया दिने लिने गरिरहेको छु र आज पनि मेरो मौरीमा एउटा समस्या पर्यो। त्यो चाहिँ के हो भने मेरो फागुनको महिनादेखि एउटा घार चाहिँ रानीविहीन बनेको थियो। त्यसमा चाहिँ पटक पटक कहिले अन्तबाट रानी कोष लिएर आउने, कहिले यहीँ अर्को चाका दिएर अनि रानी बनाउँछ, तर मेटिङ जाँदा हराउँछ कि के हो, के हुन्छ? अहिलेसम्म सफल भइरहेको किन नहोला र अब के गर्दै सफल होला? अहिले बितपाते भएको छ। अब बितपातेकै अवस्थामा तपाईँको मौरी पुगिसक्यो भने त त्यो लामो समय भयो। अब तपाईँको मौरीमा बाहिर म्याटिङमा जान्छ, अनुकूल वातावरण छैन, पर्याप्त खाना छैन, बाहिर पर्याप्त भालेहरू पनि छैनन्, त्यस कारण चाहिँ तपाईँको मौरी म्याटिङ गरेर आउँदा सक्सेस नभएर कतै उतै हराएको हुनसक्छ अथवा आएर पनि अन्डा पारेर त्यसले चाहिँ राम्रो काम नगरेको हुनसक्छ। त्यसो भएको हुनाले अब बितपाते मौरी भयो भने त बितपातेलाई मिसाउने व्यवस्थापन गर्ने कुरा हामीले भिडियोमा हालिसकेका छौँ। होइन भने अब तपाईँको अहिले पनि त्यो ब्रुड दिएर रानी कोष उठाएर मौरीको सङ्ख्या राम्रो छ, बितपाते नभइसकेको अवस्था छ भने चाहिँ अर्को सेल बनाउन सक्छ। होइन भने तपाईँले चाहिँ यो हामीले बितपातेको व्यवस्थापन जुन टाढा लगाएर टकटकाउने, त्यसपछि ल्याएर चाहिँ घारमा के अरे समायोजन गरिदिने यो प्रक्रिया हुनसक्छ है त। गोइचो उपेन्द्र, हेलो सर, कुमारी रानी कति दिनमा अन्डा पार्छ होला सर? कुमारी रानी हामीले यो पटक पटक भन्ने गरिरहेछौँ, कम्तीमा पनि 3 दिनदेखि 5 दिनसम्म ऊ चाहिँ अन्डा के अरे म्याटिङ गरेर फर्केर आइसकेपछि अन्डा पार्ने हुनसक्छ। तर म्याटिङ नै जानलाई चाहिँ ऊ कम्तीमा चाहिँ 3-4 दिन 5 दिनदेखि झन्डै 21देखि एक महिनासम्म पनि यो रानी मौरा बाहिरको चाहिँ मौसम हेरेर म्याटिङको लागि जान तयार हुन्छ। तर अन्डा भनेको म्याटिङबाट फर्केर आइसकेपछि उसले 2-3 दिनमा अन्डा पार्न थाल्छ। युवराज अधिकारी सर नमस्कार, आधार चाकामा पुरै मह दलेर 6-7 फ्रेम भरि भएको मौरी घारको बिचमा राखिदिँदा कुनैले स्वीकार गरे तर कुनैले स्वीकार गरेनन्, किन होला? अब यो आधार चाका पुरैमा मह दलेर फेरि मौरी भएको घारको बिचमा राखिदिँदा अब स्वीकार गर्ने भन्दा पनि मौरीको सङ्ख्या यदि धेरै छ भने तिनीहरूले त्यो आधार चाका उठाउँछन्, या त आधार चाका पहिले उठाइरहेछन् भने मात्रै बानी परिरहेको छ भने उठाउँछन्, नभए त्यस्तो बेला आधा आधार चाका हालिदिनुहोस्, बाँकी चाहिँ अरू उसले उठाउँदै जान्छ र क्रमशः चाहिँ त्यो आधार चाका ढाक्दै जान्छ। र अर्को कुरा चाहिँ आधार चाका राम्रो भएन भने पनि मौरीले सबै उठाउँदैन। जब चाहिँ आधार चाका राम्रोसँग मैनसँग राम्रो छ भने त्यो चाहिँ उठाइरहेको हुन्छ। र त्यसमा आधार चाका उठाउनुको मुख्य काम तिनवटा कुराहरू हुन्छन्। एउटा मौरीको सङ्ख्या पर्याप्त हुनुपऱ्यो, अर्को त्यो बेलामा खाना पर्याप्त हुनुपऱ्यो र आधार चाकाको क्वालिटी राम्रो हुनुपऱ्यो। यो तिनवटा कुरा भयो भने आधार चाकामा मौरीले एकदम सजिलै काम गर्न थाल्छ। हस्, यस्तै यस्तै महत्त्वपूर्ण जानकारी तपाईँहरूको प्रश्न जिज्ञासाहरूको उत्तरको यो सङ्गालो, यो Q&A session हामीले विविध चाहिँ समय, विविध चाहिँ तपाईँहरूको विषयवस्तुलाई समेटेर यसको जवाब दिने गर्छौँ र त्यसमा उस्तै उस्तै दोहोरिएका क्वेसनहरू छन्। तपाईँहरूले धेरै जसो योभन्दा पहिलेका भिडियोहरू हेरिदिनुहोस् है। त्यो भिडियोमा धेरै कुराहरू मेन्सन गरेको छ। तपाईँहरूले खोजेका सोधेका प्रश्नहरू करिब करिब केही दोहोरिएका छन्। ती प्रश्नहरू तपाईँले भिडियोमा खोजेर आनन्दले त्यो सबै त्यहाँ हामीले फिल्डमै गएर गरेका गतिविधिहरू देखेर पनि अझ बुझ्न सक्नुहुन्छ। यति भन्दै अहिलेलाई छुट्टिन्छौँ। हस्, नमस्कार, जय मौरी।